देख्न सक्नुहुन्छ फटाफट टिभी र आज हामी बिर्तामोडको कन्काई हस्पिटलमा आएका छौँ। यहाँ चाहिँ उपचारको क्रममा डाक्टरले
वार्ता बस्नु देऊ न, वार्ता बस्छ निक्लिन्छ अनि कुरा तोडफोड गर्नुपर्ने हो कि मान्छे मार्नुपर्ने हो कि त्यसरी हुन्छ क्या।
मृत्यु गरेको छ एकजना बिरामीको र यत्रो जनताहरू भेला भइसक्नु भएको छ।
वार्ता केही छैन, भित्रको मान्छे बाहिर निस्केर।
यत्रो जनताहरू बोलाइसक्नु भएको छ। को बिरामी हुनुहुन्छ भन्ने जानकारी आएको छ र यहाँ प्रशासनहरू पनि धेरै खटिनु भएको छ।
हेर्नुहोस् त त्यतिकै त्यतिकै
यहाँ हेर्न सक्नुहुन्छ।
पुलिस गेटमा राखेर चाहिँ दुनियाँ गर्दा हुन्छ।
हामीले एकजनाले त हामीले यसरी नछेकेको भए के गर्छ, डाइरेक्ट गोली ठोक्छु भन अरे, सक्छ भने लु ठोकोस् न त, हामीलाई
छेकेको हामी
अब 2 घन्टा पछि डिसिजन दिन्छु भनेको छ होइन, भित्र वार्ता हुँदैछ अरे
सक्दैन
2 घन्टामा त रात पनि पर्छ,
होइन।
कसको?
मान्छे पनि जान्छ।
अब 2 घन्टा पछाडि होइन
जान्छ भनेर होला, अझै आउँदैछ।
उनीहरूको भनाइ चुप लाएर जान्छ।
आउँदैछ। मैले नि फोन गरेँ माथि होइन,
तपाईँ बिरामीको आफ्नो मान्छे हो?
कराउँछ कराउँछ, रात पर्छ अनि यिनीहरूले टलक्कै सबै जान्छ, यिनीहरूले
के भएर चाहिँ ल्याउनु भएको थियो यहाँनिर?
पिसाब चेक गराउनु मात्रै ल्याएको क्या, एपेन्डिक्स भएर ल्याएको।
लिएर जान्छ।
हजुर।
अनि त्यो त राम्रो भइसकेको थियो, पछि फेरि निमोनिया यहीँ बसेर भयो अरे
माथि 16 गाडी तयार हुँदैछ अरे, केटाहरू सबै झर्दै अरे होइन।
हौ
निमोनिया, यहीँ बसेर लास्टमा फोक्सोमा पानी जम्यो अरे, ल्याएको 5 दिनभित्रमा।
मैले फोन गरेँ, अब तिनीहरू आओस् होइन। उनीहरूले भनेछ 2 घन्टा पछि डिसिजन दिन्छु, दार्जिलिङको बसिरहेछ वार्तामा, हामी त्यस
हिजो बोलिरहेको मान्छे आज मरिरहेको।
अनि बिरामी चाहिँ कहाँको हुनुहुन्छ?
पछाडि डिसिजन दिन्छु भनेको छ होइन। म पनि सूर्योदयको हो, इलाम सूर्योदय हो, कलको
इलाम। इलाम सूर्योदय। कति वर्षको हुनुहुन्छ?
21 वर्षको
22 वर्षको, 21 कि 22 हो
21 वर्षको। नाम के होला उहाँको?
बिबी तामाङ,
बिबिता
तामाङ।
बिबिता
भनेर त अब हेरौँ एकछिन बस्यौँ होइन, माथिबाट पनि झर्छ।
कस्तो मेयरलाई नै
मेयरलाई पनि कुटेको।
मैले यसो भनेको छु, यति आउँदैछ 16 गाडी तयार भएको छ अरे, यति मात्रै होइन
आउँदैछ।
सम्पूर्ण जनताहरू चाहिँ आक्रोशित भइराख्नु भएको छ।
तिन चार गाडी
अनि भित्र प्रशासनले चाहिँ केही भन्दैन?
के भन्छ, पुलिस छिर्नै दिँदैन, के भन्छ पुलिस प्रशासन?
पुलिस प्रशासनले के भन्नु र?
आफ्नो मान्छेलाई पनि छिर्न दिएको छैन?
उल्टै हाम्रो मान्छे घाइते पारेर यहाँ उपचार गर्नु अर्को हस्पिटल लैजा अरे हौ।
अर्को हस्पिटल लानु अरे।
अनि यो हस्पिटलले पैसा लुट्यो अनि फेरि उनीहरूले बिरामी पार्यो अनि हामी अर्को हस्पिटल लाने।
हामीले उहाँ डाक्टर निकाल्यौँ, उहाँनिर दबाई गर्नुको लागि डाक्टर निकाल्यौँ, भरे त ऊ के अरे लिन आउँदाखेरि दबाई गर्नुलाई लिन आउँदाखेरि यहाँबाट जानु नदिएको, अर्को हस्पिटल लैजा अरे, ऊ यहाँ मनमा लानु अरे।
यहाँबाट पिसाब यो के भन्छ ड्रेसिङ गर्न लान नदिएको, तिनीहरूले घाइते पार्ने यो। अनि दुइटै डक्टर र पुलिसै मान्छे मरेर रहेछ नि त, ज्यान मारा रहेछ नि त यिनीहरू
पुलिसहरूलाई कुटेर घाइते बनाएको हाम्रो उयो के अरे हामीलाई चाहिँ
तपाईँहरूलाई पुलिसले पनि हातपात गरेको हो?
गरेको हो।
हातपात गरेर त कसैको खप्पर फुटिरहेछ, कसैको ढाडमा चोट लागिरहेछ, पुलिसले नै कुटेर,
हातपात नगरिकन त टाउको त फुट्दैन नि।
खप्पर फुटेकोहरू चाहिँ कता
होइन।
पुलिसले नै कुटेको हौ।
लगेको छ?
एउटालाई भित्र छ, एउटा यतै बाहिर छ,
एउटालाई भित्र छ, एउटालाई बाहिर लिन आउँदा त हामीलाई जानु नदिएको त, हामीले उचाल्यौँ अरे दुईजनाले।
जानु नदिएर यत्रो भएको के।
यो भिडै टाउको फुट्नु फुटिकन, त्यो खपर नफुटिकन, ढाड नभाँचिकन भने कि यो भिड जम्मा हुन्छ?
त्यसै हुन्छ, त्यसै हुन्छ। एउटा ज्यान लास उहाँ लडाएको छ भने अरू पनि यिनीहरूले मार्नु खोज्दै डाइरेक्ट गोली हान्छु भन्छ अरे। हिम्मत छ भने ठोकोस् न त्यसले गोली।
यो पुलिस प्रशासन नि यो हुँदैन।
पब्लिकको चाहिँ सुरक्षा नगर्ने मान्छेले कसरी एउटा डक्टरलाई चाहिँ सुरक्षा गर्छ भन्नु त?
हामीले पब्लिकको दुःख थोपा थोपा पसिना यिनीहरूले
अनि
एउटा
खाएर, यिनीहरूले ट्याक्स लिएर यिनीहरूलाई तलब दिएर यिनीहरूले त खासमा भनौँ भने यिनीहरू वर्दीवाला पुलिस हो, हामीहरू उयो के अरे बिना वर्दीको पुलिस हो हामी, साँच्ची भनौँ भन्दाखेरि।
एउटा डक्टरको लागि यत्रो छ। मैले सिधै भनेको, म पनि बाहिर गएर एउटा मान्छे भुवाक्क मारेर आउँछु, मलाई पनि यतिकै काटिदिन सक्छस् भनेको, सिधै सक्छु भन्, म बाहिर मारेर आउँछु, तिमीहरूले मलाई काटिदिनुपर्छ भनेको।
हाम्रो पावर छ बेसी, हामीलाई सुरक्षा दिने हो यिनीहरू वर्दी लाउने पुलिसहरू भनेको जनताको लागि
तामाङ हो खसेको चाहिँ?
तामाङ हो हाम्रो ग्लान।
के तामाङ?
प्लान हो।
ग्लाङ।
एउटा
सिधै मारेको
होइन हौ, सिरियस अवस्थामा साह्रै बिमारी भएर ल्याएको भएदेखि पिसाब टेस्ट गराउनुलाई हिँडेर लिएर आएको, पिसाब टेस्ट गर्नुको लागि त्यहाँनिर हस्पिटलमा।
एम्बुलेन्समा ल्याएर यहाँ मरेको भए केही हुँदैन थियो, हामी जस्तै हिँडेर आएको मान्छे।
त्यस्तो मान्छेलाई उहाँ भर्ती गराइदियो वार्डमा, भर्ती 3 दिन वार्डमा राखेर अब नरम मान्छे पनि साँच्ची भनौँ भने नर्मल मान्छे पनि हस्पिटल ल्याएपछि आधी बिमार हुन्छ, हुन्छ कि हुँदैन?
कुरुवा पनि बिरामी नै हुन्छ।
5 दिन भइसक्यो ल्याएको। नर्मल बिमारीलाई वार्डमा राखिदिएर उहाँ के र के भनेर चाहिँ
कमजोरी यिनीहरूकै हो क्या, यिनीहरूकै कमजोरी, यिनीहरूकै 100%
नाम के पो भन्नुभयो अघि बिरामी?
आइसोमा राखिदिएको। आइसोमा राखेर चाहिँ ज्वरो आएर त्यतिकै चिसोले
कमजोरी हो,
एकछिन
निमोनिया भएर चाहिँ ज्वरो आएर त्यतिकै सबै पाकेको, सबै भित्र पाकेको।
निकल्न गर्दा चाहिँ 7 दिन
कमजोरी यिनीहरूकै हो कि 100% हस्पिटलकै कमजोरी।
7 दिन डक्टर भइसकेपछि उसले लगेर आएर चाहिँ
नयाँ हस्पिटल हो कि क्या हो यो?
कन्काई पुरानो हो, पुरानो हो।
पुरानो पुरानो हस्पिटलमा नि यस्तो।
यहाँ पठाएको। अनि यहाँ पठाएपछि
डक्टर ल्याउँ त बाहिर अन्तर्वार्ता गरौँ दिनु भन्दा पनि उनीहरू ल्याउनु सक्दैन। उनीहरू चाहिँ एउटा डक्टरको लागि त्यत्रो प्रोटेक्सन गर्ने पहरेदार राखिरहेछ।
अनि नर्मल भइसकेको
डक्टर आउने बित्तिकै मरिहाल्छ नि बाहिर।
अनि
अनि निमोनिया भएपछि फेरि फोक्सोमा पानी जम्यो भन।
अनि सबै भित्र पाकेछ, निमोनिया भएर चिसोमा राखेर
अनि अस्तिदेखि नै हामीलाई डिस्चार्ज दिनु भन्दा पनि नदिएको।
5 दिन भयो। हजुर,
हिजोसम्म बिरामी बोलिरहेको, अनि म घर जान्छु, मलाई पानी दिनु, म पानी खान्छु, भात खान्छु भन्दा पनि अनि हुँदैन भनेर खानै नदिएको।
भेट्नु जानु पनि आइसोमा जानु पनि नदिएको।
सिस्टरलाई खै मोबाइल दिनु न, म गेम खेलेर कस्तो बोरिङ भयो भनेर हिजोसम्म गेम खेलेको।
के नाम
बिबिता
विविता तामाङ।
उयो हाम्रो दाइले होइन,
त्यो दुइटा डक्टर कहाँ गएछ कि त्यो बिरामीसँग जाने?
मर्नेको बाउले किन टेप लगाइदिएको भन्दाखेरि धुलो मुलो बिमारी उहाँ मान्छेको ज्यान कहाँसम्म छ, आँखामा धुलो मुलो पर्छ भनेर टेप लगाइदिएको। बिचरा उनीहरू त सिधा। म चाहिँ त्यतिखेर आइपुग्नु पर्ने थियो कि, म चाहिँ त्यतिखेर आइपुगेको थियो भने यहाँबाट म लानु नै दिन्न थिएँ।
दाजु दाजु अलिकति ल।
म आइपुगिनँ क्या, म आइपुगिनँ।
होइन, हामीले अब बचाउनको लागि चित्त बुझोस् भनेर
मेन कुरा चाहिँ यो आँखामा टेप लाउने बित्तिकै मान्छे डेड भएको हुन्छ, डेड भएको हुन्छ।
हेर्ने नै आँखा हो नि हामीहरूको। जिउँदो छ कि उठ छ भनेर डक्टरले पहिले गएर बिरामी एकदम सिरियस छ भने यसो हेर्छन् क्या डक्टरले।
आँखा हेर्ने हो, आँखा
ए
होइन कहाँ हाम्रो लास त उहाँ आइसोमा राखिरहेछ।
यहाँबाट लाँदा लाँदै चाहिँ त्यस्तो भएको भन्ने कुरा
कमजोरी यिनीहरूकै हो कि 100% कमजोरी हो कि यिनीहरूको, एकदम कमजोरी हो।
हो नि। अनि
भोलि अरू पनि त मार्छ नि होइन, अहिले एउटा मऱ्यो भनेर
होइन, यहाँ हेर्नु, यो होइन, यो पहिलो रेकर्ड हो भनेदेखिको होइन कि भन्नु सुहाउँछ। यो यसमा भनेको बारम्बार पहिलादेखिको घटना भइरहेछ।
अगाडि पनि हो नि त।
अनि अहिले हाम्रो पर्यो, हिजो अरूको परेको थियो, भोलि अरूको पर्नु सक्दैन। सबै सर्वसाधारणलाई अन्याय परेन भन्नुहोस् त।
इन्सुरेन्स गरेको बिरामी रहेछ, अब इन्सुरेन्स गरेको नभएको भए बाँच्ने बिरामी हो भन्छ अरे कि यहाँको नर्सहरूले त्यसो भन्छ।
इन्सुरेन्स गरेको थियो नि त उसले, अनि इन्सुरेन्स नगरेको भएदेखिको बादमा बिमारी हो, पैसा अब धेर दिनुपर्छ।
इन्सुरेन्स गर्दा के त्यसो कुरै नगर्दा पनि बाँच्छ अरे।
इन्सुरेन्स गऱ्यो भने चाहिँ 50% अब यहाँ डिस्काउन्ट हुन्छ नि त, त्यो गरिदिनुपर्छ भनेर।
50% त गर्दैन, तर 20 कति पर्सेन्ट पाइन्छ होइन। त्यो सुविधा पनि यिनीहरूले अब त्यस्तो रोकछेक गरेको हेर्नु न। त्यो सुविधाको लागि चाहिँ यिनीहरूले मान्छे त्यसरी मान्छेको ज्यानसँग खेलबाड गर्नु पाइयो।
प्रहरी प्रशासन चाहिँ केही बोलेको। मान्छेको जमघट बढिरहेको छ, गाडी जाम भइरहेको छ मजाले, मान्छेहरू अझै बढिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ आज चाहिँ यो कन्काई हस्पिटल भन्ने बिर्तामोडमा चाहिँ विविशा तामाङ भन्ने 21 वर्षीयको उपचारको क्रममा मृत्यु गरिएको छ। डाक्टरले पुरै सिसा तोडफोड गरिदिएको छ हस्पिटलको। जनताहरू आक्रोशित भएर हस्पिटलको सिसा तोडफोड गरिएको छ। अझै यहाँ मान्छेहरूको जमघट बढिरहेको छ।
काठमाडौँको ग्रान्डी नजिकको बिएनबीले पनि लुटेको छ, तर मान्छे बचाउँछ नि।
प्रहरीहरू पुरै चुपचाप बसिरहेको, पुरै सिसा हेर्न सक्नुहुन्छ।
हिरामोती खुवाउँछ होला नि त, दबाई केही गरेको छैन। हिरामोती खुवाउँछ होला। उहाँमा यसो चोबेर केही दलेको पनि छैन, चेकै मात्रै गरेको 1.5 लाख रुपियाँ लेखा।
उताको साइडमा नि मान्छे धेरै बढिसक्नु भएको छ। सकेको छैन। हस्पिटलभित्र चाहिँ कसैलाई छिर्न दिएको छैन। खिचेको छुइनँ।
बिमारी
तपाईँले पनि डन्डा खानुभएको?
म चाहिँ यहाँ हेर्दै भेटिहालेँ, कुदी गएँ नि।
ए
तपाईँ यस्तो फोटो खिचेर हामीलाई नाटक नगर्नुहोस् कि।
होइन, फोटो खिचेको होइन,
माउन्टेन निजा स्केच बिलिभ लभ लभ भनेपछि हाम्रो बिमारलाई हेर्ने हो, उसको चाहिँ नि के भएको हामी बुझ्न मात्रै आएको।
यो भिडियो खिचेको, फोटो खिचेको। म पनि त्यही बुझ्न आएको।
हो यस्तो लाग्यो।
सिसा पनि अघि भर्खर फुटाएको है क्या?
थाहा छैन, भर्खर आइपुगेको।
दाजु, सिसा पनि अघि भर्खर फुटाएको हो त्यो माथि।
कसले?
हो त्यो।
हामीले त होइन।
होइन, तपाईँले?
हामीले होइन फुटाएको। फिकलदेखि आएर चाहिँ फुटाएको नि।
फिकलदेखि आएर चाहिँ। सुरक्षा कर्मचारीहरू खटिराख्नु भएको छ। भन्न पनि सक्नु पऱ्यो नि।